नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडको निवेदनमाथि उच्च अदालत पाटनमा सुनुवाई जारी। वित्तीय कर विवाद सम्बन्धी मुद्दाको सुनुवाई पनि निरन्तर। रास्वपाको महाधिवेशन प्रक्रिया सुरु। सात प्रदेशका एक एक वडामा आज अधिवेशन। वडा अधिवेशनका लागि महामन्त्रीसहित केन्द्रीय नेताहरु खटिए। हमासविरुद्दको आक्रमण निर्णायक नभएसम्म युद्ध जारी राख्ने इजरायलको घोषणा। आँधी र वर्षाले गाजा क्षेत्रका प्यालेष्टिनीको दैनिकी झन कष्टपूर्ण। र नेपाल सुपर लिगमा आज साविक उपविजेता धनगढी एफसीले एफसी चितवनको सामना गर्दै शीर्ष चारमा पुग्न चितवनलाई जित्नै पर्ने दबाब। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले दिएको निवेदनमाथि उच्च अदालत पाटनमा आज सुनवाई भइरहेको छ। उच्च अदालतका न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासमा सुनवाई सुरु भएको हो। मंसिर 15 गतेको फैसलामा अरूका हकमा राय मिलेको भए पनि खाँडको हकमा दुई न्यायाधीशबीच राय बाझिएकाले तेस्रो न्यायाधीशकोमा पेश गर्ने निर्णय भएको थियो। त्यसै बमोजिम आज एकल इजलासमा सुनवाई भइरहेको हो। आज सुनवाई गर्नेले यस अघिका दुई मध्ये जुन न्यायाधीशको राय समर्थन गर्छन् त्यही आदेश कार्यान्वयन हुनेछ। 15 मंसिरमा उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, आङटाबा शेर्पा सहित 9 जनालाई थुनामै राख्न आदेश दिएको थियो। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, रायमाझीका छोरा सन्दीप रायमाझी लगायत अन्यलाई धरौटी र साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा वाणिज्य बैंक तथा बीमा कम्पनीको मर्जर तथा एफपीओको कर विवाद सम्बन्धी मुद्दाको सुनवाई आज पनि निरन्तर छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू आनन्दमोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमा लता माथिमा र कुमार रेग्मीको संवैधानिक इजलासमा मुद्दाको सुनवाई बुधबार नसकिएपछि आजलाई राखिएको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिने कि नदिने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई बोलाएको थियो। सरकारले बजेट मार्फत मर्जर र एफपीओको रकममा मंसिर मसान्तसम्ममा कर तिरेमा त्यसमा लाग्ने शुल्क र ब्याज मिनाहा गर्ने भनेको थियो। मंसिर मसान्तभित्रै अन्तिम फैसला नआए बैंकहरूले अनिवार्य रूपमा कर तिर्नुपर्ने भएकाले इजलासबाटै अग्राधिकार दिइएको छ। सात प्रदेशका 7 वडामा अधिवेशन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आजदेखि महाधिवेशन प्रक्रिया सुरु गर्दैछ। बागमतीको भरतपुर महानगरपालिका 11मा महामन्त्री मुकुल ढकाल, गण्डकीको पोखरा महानगर 10मा प्रमुख सचेतक सन्तोष परियार र लुम्बिनीको बुटोल उपमहानगर 13मा कोषाध्यक्ष लिमा अधिकारीलाई पठाएको छ। यस्तै सुदूरपश्चिमको टिकापुर नगरपालिका 1मा सहमहामन्त्री विपिन कुमार आचार्य, कर्णालीको भेरीगंगा नगरपालिका 6मा संगठन विभागका सचिव शङ्कर श्रेष्ठ, मधेसको जितपुर सिमरा उपमहानगर 2मा सहमहामन्त्री सुमना श्रेष्ठ र कोशी प्रदेशको इटहरी उपमहानगरपालिका 20मा केन्द्रीय सदस्य विजय जैरूलाई प्रतिनिधि बनाएर खटाएको छ। वडा समिति 19 सदस्य हुनेछन्। रास्वपाले केन्द्रीय महाधिवेशनको मिति भने अहिलेसम्म तय गरेको छैन। सर्वोच्च अदालतमा 28,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। 67वटा मुद्दा त 10 वर्षभन्दा पुराना छन्। मुद्दाको चाप बढेको बढै छ, तर फैसला हुने क्रम सुस्त छ। व्यवस्थापन न्याय प्रशासनले 5 वर्ष पुराना मुद्दा छिनोफानो गर्ने अभियान नै चलाए पनि न्यायाधीशको संख्या कम भएको बहानामा सुनवाईमा ढिला भइरहेको छ।
पर्साको वीरगञ्जका राम एकबाल प्रसाद यादवले 12 वर्ष अघि सर्वोच्चमा जग्गा किचलो मुद्दा दायर गरेका थिए। 6 वर्ष अघि उनको पक्षमा मुद्दाको फैसला त भयो, तर कार्यान्वयन रोक्न यादवका विपक्षीले दिएको पुनरावेदनको अन्तिम सुनवाई नहुँदा उनी 3-3 महिनामा वीरगञ्जदेखि काठमाडौँ धाइरहेका छन्।
केही भइरहेको छैन, खालि स्थगित भइरहेछ। पेशी पायो स्थगित आयो, पेशी पायो स्थगित भयो, पेशी पायो स्थगित। अहिले पनि पेशी थियो, स्थगित भइरहेछ। अब हेर्न नभ्याउने भएन कुरै छैन। मात्र 6 नम्बर फाँट, 7 नम्बर फाँट, 20 नम्बर फाँट, 13 नम्बर फाँट, 12 नम्बर फाँट, अनि अब फेरि 5 नम्बर अभियानमा आएछ अहिले। स्थगितै स्थगित, अब पेशीै छ।
काठमाडौँका 84 वर्षीय लक्ष्मीप्रसाद रञ्जित रकम लेनदेन मुद्दामा न्याय खोज्दै सर्वोच्च अदालत धाउन थालेको 7 वर्ष भयो। पेशी धाउँदा धाउँदा अदालती झन्झटले आजित रञ्जित र उनका प्रतिवादीले मङ्गलबार मिलापत्र गरेर विवाद टुङ्ग्याए।
एउटा तारिक लिँदा 3 महिना लाग्छ। यहाँको सर्वोच्च अदालतमा 3 महिना लाग्छ। त्यसो पेसी चढ्दा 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 4-5 वर्ष पेसीमा बित्यो। 19 गते पेसी थियो, 19 गते मिलावट गर्ने भन्ने विपक्षीले अनि।
रञ्जित र यादव जस्ता न्यायको पर्खाइमा लामो समयदेखि सर्वोच्च धाउनेहरू कैयौँ छन्।
यो हेर्न नमिल्ने न्यायाधीश पऱ्यो भने अटोमेटिक हटाएर हेर्न मिल्नेलाई पऱ्यो भने चाहिँ छिटो छरितो हुन्थ्यो होला। त्यो हुने भन्ने कुरो यहाँ सुनिराखेको पनि 3 वर्ष अगाडिदेखि भयो होइन, सर्वोच्चमा अटोमेसन हुन्छ अरे भनेर। तारिक लिने विषयमा चाहिँ, पेशी लिने विषयमा चाहिँ त्यो अहिले सिस्टम लागू भयो अरे।
जिल्ला र उच्च अदालतका फैसला हुँदै सर्वोच्चसम्म आइपुग्दा मुद्दामा पालो कुरेरै कतिपय व्यक्ति त कुल कैद हुने भन्दा बढी समय थुनामा बस्नुपर्ने अवस्था छ। सर्वोच्चमा 2070 साल असार मसान्त अघिकै 67 थान मुद्दा फैसला हुन बाँकी छन्। 5 वर्ष पुराना 4329 मुद्दा सर्वोच्चमा विचाराधीन छन्। यस्ता मुद्दा अभियान फाँट अन्तर्गत राखेर 2081 असार मसान्तसम्ममा सक्ने लक्ष्य सर्वोच्चले राखेको छ, तर चापका कारण यी मुद्दाको सुनवाई हुन सकेको छैन।
कार्य सम्पादनको स्तर विगतका आर्थिक वर्षहरू र विगत लामो समयको भन्दा पनि कार्य सम्पादनको स्तरमा अत्यन्तै उच्च रहेको छ। यद्यपि 2400सम्म मुद्दा चाहिँ एकजना श्रीमानले फर्स्यौट गर्नुभएको पोहोर सालको वार्षिक प्रतिवेदनको लगत छ। निवेदनहरूलाई छोडेर मुद्दाको मात्र कुरा गर्दाखेरि पनि एकजना मान्य न्यायाधीशज्यूले 2000सम्म मुद्दा फर्स्यौट गर्नुभएको छ। यो समग्र कुराको पछाडिको व्यवस्थापनको असफलता अथवा प्रभावकारिता नहुनुभन्दा पनि समग्रतामा सर्वोच्च अदालतको कार्यबोझ नै बेसी हो।
सर्वोच्चमा 70% मुद्दा तल्लो तहका अदालतबाट आउने गरेका छन्। जिल्ला र उच्च अदालतमा मुद्दा छिनोफानो गर्दा अपनाइएका न्यायिक प्रक्रिया र फैसलामाथि चित्त नबुझाउने प्रवृत्तिले न्यायाधीशको कार्य सम्पादन क्षमतामा समेत प्रश्न उठाएको छ।
हामी सबै किसिमका मुद्दाहरू सर्वोच्च अदालतबाट टुङ्ग्याउन खोज्छौँ, जुन कुरा सम्भव छैन, त्यसैले गर्दाखेरि सर्वोच्च अदालतमा सबै मुद्दाहरू आउनुपर्छ भन्ने होइन। सर्वोच्च अदालतमा व्याख्या गर्न सकिने खालका मात्रै मुद्दाहरू लिने अवस्था हुनु पर्यो। रिटहरू, विशेष किसिमका रिटहरू मात्रै आउन सक्ने अवस्था हुनु पर्यो, होइन? त्यसरी हेर्दाखेरि सर्वोच्च अदालतमा कम मुद्दा आउन सक्थ्यो। धेरै मुद्दालाई हामीले चाहिँ हाइकोर्टबाट व्यवस्थापन गर्न सक्थ्यौँ।
इन्टरनल जुन अदालतको म्यानेजमेन्ट छ नि, यो म्यानेजमेन्टभित्र केही समस्या छन्, केही भौतिक त्यो तह अदालतका तहहरूभित्र चाहिँ समस्या छन्, केही चाहिँ न्याय सम्पादन गर्ने कारणबाट चाहिँ समस्या छन्। यसले गर्दाखेरि यो मुद्दाको सङ्ख्या बढिराखेको छ।
सर्वोच्च अदालतमा दैनिक करिब 300 मुद्दा पेशीमा चढ्छन्, तर 200 भन्दा बढी मुद्दाको त सुनुवाईको पालो नै आउँदैनन्। 5 वर्ष नागेका मुद्दा फर्स्यौटलाई प्राथमिकता दिने भनिए पनि दैनिक थपिने मुद्दाले कार्यान्वयनमा जटिलता थपेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
जनकपुर धाममा विवाह पञ्चमी महोत्सव अन्तर्गत आज धनुष भाँच्ने कार्यक्रम छ। विवाह पञ्चमी थालनी भएको पहिलो दिन राम बनेका व्यक्तिले धनुष भाँच्ने चलन छ। महोत्सव अन्तर्गत भोलि तिलोत्सव, पर्सि मटकोर र छैठौं दिन स्वयंवर गरेर रामसीताको विवाह उत्सव सम्पन्न हुन्छ। यसपटक विवाह पञ्चमी महोत्सवमा नेपाल र भारतबाट ठूलो संख्यामा दर्शनार्थी पुगेका छन्। महोत्सवलाई मर्यादित बनाउन जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। भोलिदेखि आइतबारसम्म भने जनकपुरमा स्थानीय प्रशासनले माछा मासु र मदिरा बिक्रीमा रोक लगाएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत छैठौं दिन आइतबार रामसीताको स्वयंवर गरिएसँगै त्यसको भोलिपल्ट सोमबार जन्तीहरूलाई भोजन खुवाएर वस्त्र वितरण गरिन्छ। उनीहरूलाई दक्षिणा दिएर विदाई गरेपछि साताव्यापी विवाह पञ्चमी महोत्सव समापन हुन्छ। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 7 मा एसियाकै दोस्रो र नेपालको पहिलो महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचखाल नगरपालिका होक्से स्थित शिखरपुरमा दक्षिण एसियाली महिला विकास मञ्च र पाँचखाल नगरपालिकाद्वारा आयोजित प्रथम महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास गरेका हुन्। प्रधानमन्त्री दाहालले यो पार्कले महिला उद्यमीलाई थप टेवा दिई देशकै आर्थिक अवस्थालाई सुधार्न सक्ने बताए। धनकुटामा यो वर्ष सुन्तला उत्पादन बढेको छ।
सुन्तला उत्पादन र निर्यातका लागि प्रख्यात धनकुटामा पछिल्ला 4 वर्ष सुन्तला उत्पादन घटेको थियो। यो वर्ष भने विगतको तुलनामा 15% उत्पादन बढेको कृषि ज्ञान केन्द्रका अधिकारीको भनाइ छ। उत्पादन बढे पनि हिउँदे वर्षाको कमी, रोग तथा बगैँचा व्यवस्थापनमा गरिएको व्यवस्थाले सुन्तलाको गुणस्तर भने घटेको स्थानीय तहमा रहेका कृषि शाखाले जनाएका छन्। धनकुटाको खोकु, छिन्ताङ, आँखीसल्ला, धनकुटा नगरपालिका र मौना बुधुकमा विगतको वर्षको तुलनामा सुन्तला उत्पादन बढेको छ। गत वर्ष धनकुटामा 8600 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि स्थापना गरिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नीतिगत स्तरमा प्रभाव पार्ने गरी अनुसन्धान गर्न नसकेको भन्दै परिषद सुधारको आवाज उठ्न थालेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद सुधार समितिले स्वास्थ्य अनुसन्धानमा गुणस्तर कायम गर्नुपर्ने लगायतका 7 बुँदे ध्यानाकर्षण पत्र संसदको स्वास्थ्य शिक्षा उपसमितिलाई बुझाएको हो। प्राविधिक स्थायी कर्मचारी अभावले अनुसन्धान परियोजनाका काम प्रभावित भएको, स्वास्थ्य अनुसन्धानमा क्षमता अभिवृद्धि पहल हुन नसकेको लगायतका विषयमा सुधार समितिले संसदीय उपसमितिलाई जानकारी गराएको हो। हाल परिषदमा 2 जना मात्र स्थायी अनुसन्धान अधिकृत छन् भने अनुसन्धान नियमनका लागि समेत जनशक्ति अभाव छ। परिषदले पनि बजेट, कर्मचारी तथा पूर्वाधार अभाव र राज्यले एकीकृत रूपमा अनुदान नदिने लगायतका कारण अनुसन्धान गर्न समस्या भएको स्वीकार गरेको छ।
एकदम मैले स्पष्ट भन्नुपर्ने हुन्छ, किन अहिले राख्नु हुँदैन। अनुगमन चाहिँ हाम्रो चाहिँ जुन हिसाबले हुनुपर्ने भइरहेको छैन त। त्यसको कारण पनि भने हामीसँग स्टाफ छैन, अनुगमनको लागि बजेट पर्याप्त छैन होइन। र त्यो खालको हिसाबले हामीले 2-4% चाहिँ पर्सेन्ट बढायो होला अनुगमन होइन। र जुन हिसाबले रिसर्च सुरु भइसकेपछि अन्त्यसम्म पूर्ण रूपमा चाहिँ काउन्सिलले हेरिदिनु पर्ने हो नि त। मैले कति स्टाफ कहाँ पठाउँ, हामीसँग स्टाफको लिमिटेसन छ, थोरै छ भन्दाखेरि त्यो स्टाफ चाहिँ पठाउन सकिरहेको अवस्था पनि छैन।
स्वास्थ्य मन्त्रालय भने स्वास्थ्य क्षेत्रमै कुल बजेटको 10% विनियोजन हुनुपर्नेमा त्योभन्दा कम आउने गरेको र अनुसन्धान पनि कम प्राथमिकतामा पर्ने गरेको बताउँछ।
अब प्राथमिकता गर्दाखेरि अहिले खोप लाउने कुरा बढी प्राथमिकता हुन्छ कि अनुसन्धान गर्ने कुराहरूलाई बढी प्राथमिकता दिने भन्ने कुराहरू चाहिँ त्यस तुलनात्मक रूपमा हेर्दाखेरि स्वाभाविक रूपमा खोपले बढी पहिलो प्राथमिकता पाउँछ होला। त्यसले गर्दा केही तलमाथि परेको चाहिँ हुनसक्छ, त्यसमा अलिकति भनौँ न थोरै चाहिँ तुलनात्मक रूपमा बजेट कम भयो कि भन्ने हिसाबले। तर सरसर्ती हामीले हेऱ्यौँ भने स्वास्थ्य अनुसन्धान परिषदले आफैले पनि स्रोत जुटाउन सक्ने खालका अवस्थाहरू छन् र अरू निकायहरूसँग समन्वय गर्नलाई स्वास्थ्य मन्त्रालयले सहजीकरण पनि गर्छ।
यता जानकार भने स्वास्थ्य अनुसन्धान परिषदले पर्याप्त रूपमा अनुसन्धान गर्न नसक्दा अन्य मुलुकले गरेको अनुसन्धानको भर पर्नुपर्ने बाध्यता रहेको बताउँछन्।
हाम्रो देशको वास्तविकता के हो हैन, हामी कहाँ चाहिँ नि छौँ भन्ने कुरा नै हामीलाई चाहिँ नि त्यो थाहा छैन। त्यसले गर्दाखेरि धेरै कुरा विदेशकै कुराहरूबाट अथवा अरू अरू देशको स्ट्यान्डर्डलाई लिएर हामीले काम गरिरहेका छौँ र आफ्नो स्ट्यान्डर्ड, आफ्नो हाम्रो देशको चाहिँ नि परिवेशमा हाम्रो भएको स्वास्थ्य समस्याहरूको कारणहरू, त्यसको निराकरणहरू, त्यसको प्रभावकारिताहरू के छ भन्ने विषयमा हाम्रो धेरै अध्ययन अनुसन्धानहरू बाँकी छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषद आफैले यस वर्ष 27वटा अनुसन्धान गर्दैछ भने स्वदेश तथा विदेशका व्यक्ति तथा संस्थाले गर्ने 600वटा अनुसन्धानलाई स्वीकृति दिएको छ। अब जनमत।
जनमत,
राष्ट्रिय परिचय पत्र वितरणमा भइरहेको ढिलाइलाई के भन्ने? ए कमजोर व्यवस्थापन, बी प्राविधिक ज्ञानको अभाव र सी सेवाग्राहीको चाप। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल सुपर लिगमा आज साबिक उपविजेता धनगढी एफसीले एफसी चितवनको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल साँझ 5 बजे सुरु हुनेछ। जारी प्रतियोगिताको अपराजित टोली धनगढी आज पनि जित निकाल्दै शीर्ष स्थानमा 2 अङ्कको अग्रता बनाउने योजनामा हुनेछ। पहिलो खेलमा वीरगञ्ज युनाइटेडलाई 2-1ले हराएको धनगढीले दोस्रो खेलमा एफसी बुटोल लुम्बिनीलाई 1-0ले पाखा लगाएको थियो। सुदूरपश्चिमको टोलीले पछिल्ला दुई खेलमा भने अङ्क बाँडेको छ। उसले ललितपुरसँग गोलरहित खेल्दा स्पोर्टिङ इलामसँग 2-2 को बराबरीमा रोकिएको थियो। तालिकाको तेस्रो स्थानमा रहेको धनगढी आफ्नो पाँचौं खेल खेल्दैछ। धनगढीभन्दा माथि रहेका पोखराको 8 र शीर्ष स्थानको ललितपुरको 9 अङ्क छ। यस्तै शीर्ष 4मा पुग्न जित आवश्यक रहेको चितवनले आफ्नो छैठौं खेल खेल्दैछ।
पहिलो खेलमा पोखरा थन्डर्ससँग 1-0ले पराजित चितवनले दोस्रो खेलमा काठमाडौँसँग 1-1 को बराबरी खेलेको थियो। तेस्रो खेलमा वीरगञ्जसँग 2-1ले पराजित हुँदा चौथो खेलमा बुटवलसँग अङ्क बाँडेको थियो। पछिल्लो खेलमा ललितपुरसँग 3-1 को हार बेहोरेको चितवन लिगमा कमब्याक गर्ने योजनामा हुनेछ। पहिलो संस्करणमा धनगढीले चितवन विरुद्ध 3-0 को जित हासिल गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।